तपाईँले त रवि लामिछानेलाई अपराधी भन्नुभएछ, के हो कुरो?
होइन, अपराधीलाई अपराधी भन्न नपाउनु।
तपाईँले अपराधीलाई त अपराधी भन्न पाउनुहुन्छ, तर रवि लामिछाने अपराधी हो भनेर निदानमा लेखेको छ र अदालतले त फैसला गरेको छैन, तपाईँले के कुरा गर्नुभएको?
सत्य झुक्दैन, झुटो टिक्दैन।
रवि लामिछानेले पैसा ठग्या हो ठग्या होइन पछि अदालतको कुरा हो, तर यो अहिले त सबैजनाले भनिरहेछन् नि केपी बाले फसाओ भनेर, तपाईँ किन अगाडि यस्तो ठुल्ठुलो कुरा गरे हो त?
के प्रेसर हुनुपर्ने रे?
मैले त्यस्तो कुरा गरे होइन।
अनि के गर्नुपर्छ र?
ल भ, तपाईँले केही गर्न पर्दैन, दिनमा के हुन्छ ल भन्नु त?
अँध्यारो हुन्छ।
ल भ, यो दायाँ बायाँ कुरा सब छोड्नुहोस्, तपाईँलाई गुराँस नानीको थोप्रा कस्तो लाग्छ ल त्यो भन्नुहोस् त।
राम्रो छ नि अनुहार न, कति चटक्क गोलो है, हेरौँ हेरौँ लाग्ने छ कि। नाटकै हो।
गुराँस नानी यति राम्री छिन्, यति राम्री छिन्, थोप्रामा आँखा लाग्छ भनेर होला पाउडर पनि यति र लिपस्टिक गाजल यति दलेर हिँड्या हुन्छन्। तपाईँले गुराँस नानीको बयान गरेर थाक्नु भएन। ल भन्नुहोस्, गुराँस नानीको अनुहार गरेका मान्छे हाम्रो नेपालमा कति प्रतिशत जति होलान् ल त्यो भन्नु त ल।
0% चाहिँ होला नि।
के बोले भाइ? के बोले? के बोले?
गुराँस नानीको थोप्रा गरेका मान्छे हाम्रो नेपालमा 0% होलान् भनेर म यो मान्छु, तर हाम्रो नेपालमा तीज गीत गाउँछु भन्ने बहानामा छाडा गीत गाउने कम्तीमा 100मा 90% जति छन्।
हामीले दुईवटा गीतलाई चाहिँ हामी सञ्चार माध्यमबाट प्रतिबन्ध लगाएका छौँ। हामी कुनै पनि सञ्चार माध्यममा बजाउँदैनौँ। जुन गीत
सञ्चारकर्मीले आफ्नो युट्युब च्यानलमा यिनी दुई तिनवटा गीत नबजाउने रे, तर म बजाएर हेर्छु कस्ता आउँदो रहेछन् हाम्रो बजारमा गीत।
तिजमा चोटले ढल्छ, यस्तै गीत गाएसी टिकटकमा चल्छ, चिलाउने खुट्टा।
के के गीत गाउनु लाग्यो यार, अलि राम्रो गीत गाए के हुन्छ यिनीहरूको?
ए राम्रा गीत गाउँदा लगानी डुब्छ।
गीत गाउँदा लगानी डुब्छ भने अब राँगाले भैँसीलाई भन्ने गीत रहेछ, राँगा र भैँसीलाई नै ल्याएर नचाउने हो कि अनि बल्ल लगानी बस्थ्यो कि?
हे राँगाले भैँसी गोरुले गाईलाई गरे झैँ माया गरन मलाई।
थुक्क, अब त सप्रिन पर्यो कि?
होइन, उहाँहरू सप्रिनु पो कहिले भएको छ र?
हो, सही भन्नुभयो। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि जस्ता तस्तै भने चाहिँ हुन् यिनीहरू। छोडिदिउँ।
कहाँ पढ्दै हुनुहुन्छ डिग्री?
मैले पढिसकेँ।
त्यही कुन कुन कलेजमा पढ्नुभयो?
त्रिभुवन युनिभर्सिटीबाट।
त्रिभुवन विश्वविद्यालय होइन? कसले बनाइदिएको थियो? तपाईँको चाहिँ शेरबहादुर देउवाले बनाइदियो कि केपी शर्मा ओलीले स्थापना गरिदिएको थियो कलेज?
कलेज लक्ष्मीप्रसाद देवकोटाले गरे।
लगानी कसले गरिदियो?
लगानी
यो आयोजना कसको?
कस्तो मान्छे रहेछ यार, आफै लगानी गरे जस्तो गर्छ, कस्तो चुतिया व्यापार गरे मान्छे।
बाहिरतिर भइदिया भयो नि।
हजुर।
तिम्रा चाहिँ नि यो जिब्रो सिब्रो म थुतिदिन्थेँ।
हो, म त ढडाएँ, तपाईँले जिब्रो सिब्रो थुतिदिएर बिचरा शेरबहादुर बोल्न नसक्ने मान्छे, अनि मेरो पनि जिब्रो थुतिदिनु भयो भने त्यही चाल हुन्छ। म त डराएँ, बोल्दैन म तपाईँसित।
एउटा कुरो के हो भन्दा बोल्दाखेरि म बहिरो छुइनँ, बिस्तारै बोल्दा पनि सुन्छु है।
कस्तो अबुझ मान्छे रहेछ यार, यो त पागलै हो क्या।
लागि दुई खुट्टे पशुले बुझ्छन्।
मेरो खराब बानी छ, मेरो खराब।
म त यसो अनुहार हेर्दा मान्छे भनेको थिएँ, यो त दुई खुट्टे पशु पो रहेछ। तपाईँहरू यदि पशु होइन भने च्यानललाई सब्सक्राइब गरिहालौँ त ल।
होइन, मकवानपुरबाट आउने पृथ्वीराज पछि प्रचण्डले बनाइदिए। सिद्धार्थ राजमार्ग बाबुराम भट्टराईले बनाइदिए। महेन्द्र राजमार्ग तपाईँको चाहिँ के अरे अर्का चाहिँ वर्षमान पुनले बनाइदिए, त्यो भनिदिनु पर्छ मैले।